अनि घर गइसकेपछि एभ्री टाइम यही नै हुन्छ।
फुर्सदै हुँदैन साथीभाइ बनाउने।
सो मोनोटोनस यही नै लाइफ भइसकेपछि त्यस्तो धेरै साथी या ऊ भन्ने कुरा चाहिँ कोही चाहिन्छ भन्ने चाहिँ अनेस्टली फिल हुँदैन, अहिलेसम्म भएको छैन।
कोही चाहिन्छ जस्तो लाग्दैन? किन नि बेला भएन, राम्री छ भनेर लाइनमा लाग्ने पनि धेरै होला नि त, त्यो फिल पाउनु
खोइ मलाई त सबैभन्दा प्रब्लम त मलाई अप्रोचै गर्दैन कि मान्छेले, किन हो
सेम प्रब्लम।
अप्रोचै गर्दैन, डराएर हो कि।
थर्ड पर्सनले हेर्ने नजर चाहिँ डिफ्रेन्ट पाउनु भएको छ होला नि होइन?
मलाई त मतलबै लाग्दैन थर्ड पर्सनले के सोध्छ भन्नेसम्म फुर्सद, त्यो सोच्नमा टाइम वेस्ट गर्नुभन्दा बरु त्यो मेरो फोटो त्यो कलर ट्युन्स भनेर हिमालयन टाइम्सले छापेको थियो, कलर ट्युनहरू छ नि, मेरो फोटो थियो।
फुर्सद छैन त्यसो भए सोनालाई। ए ए ओके,
त्यसपछि उहाँले के लेख्नुभयो भने त्यो गानाको बोल थियो, म त खुल्ला छु नबाँध मलाई। त्यो मान्छेको बारेमा आफूलाई जेसुकै लाग्यो भने पनि you don't go on a public platform to do that. तर केटी मान्छे हो, यसलाई निचा देखाइदिउँ न भन्ने हुन्छ नि।
जे गरे पनि हुन्छ या अफकोर्स मान्छेको सोच त्यो हुन्छ।
यस्तो गाना पनि के भन्छ, यसरी मिडियाले सपोर्ट गर्न थाल्यो भने चाहिँ नेपालको के हुन्छ, ल जे होस् भन्ने। हेर्दा हेर्दै माया बसेछ, हेर्दा हेर्दै माया बसेछ। माया नबसे पनि गाना चाहिँ माया बसेको गाउँछु।
मैले सोचेको थिएँ।
I know that तपाईँले यही नै भन्नुहुन्छ मलाई भनेर। मैले भने कि दुईवटा लाइन गाउँदैमा कोही सिङ्गर हुँदैन, for God sake at least आफू जुन प्रोफेसनमा जाँदैछ त्यसलाई चाहिँ रेस्पेक्ट गरौँ भन्छु कि म।
नमस्कार, सृजना एफएम यति बेला हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र म सुरक्षा छु। तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ होला को हुनुहुन्छ मसँग, तपाईँले गेस गरिरहनु भएको होला, तर हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ होला। एकदम रमाइलो कुराकानी हुनेवाला छ आज र मसँग आज एकदमै राम्री होइन, एकदमै व्यवसायी सोना अमात्यजी हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ उहाँ र आज विशेष रमाइलो कुराकानी आज उहाँसँग गर्नेछौँ। सो सोनाजी, स्वागत छ।
Thank you.
सन्चै राम्रै हुनुहुन्छ?
म बुझिनँ।
सन्चै राम्रै हुनुहुन्छ?
सन्चै पनि छु, राम्रै पनि छु।
राम्रै पनि छ। कतिको डालीमा बसिरहनु भएको छ?
डालीमा बसेको थिएँ, झरेछ।
डालीमा चरीलाई मात्रै होला कि?
डालीमा बस्नु खोज्दै झरेछ।
डालीमा चरीलाई मात्रै राख्नु भयो कि के?
सरले चाहिँ चरीलाई पनि राख्छ हो, म चाहिँ आफै चढाउँ कि भनेको झरेछु।
किन होला त्यस्तो?
खोइ सरले गाना त्यस्तो लेख्नुभयो, झर्नै पर्छ अरे भने हुन्छ भने म झर्दिएँ।
ओके, डालीचरी उहाँको टाइटल सङ भर्खर मात्र रिलिज भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन युट्युबमा गएर म सङलाई चाहिँ मन पराउन सक्नुहुन्छ, कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ सोनाजीको। र आज हामी विशेष गरेर सोनाजीलाई चिन्नेछौँ। के छ तपाईँको, के गर्दै हुनुहुन्छ सोना अमात्यलाई यति बेला?
अहिले भर्खर बजारमा डालीचरी रिलिज गरेँ, लास्ट सन्डे रिलिज गरेँ हो। त्यसैको प्रमोसन्सको लागि आज इन्टरभ्यूको लागि आएँ, यसरी नै प्रमोसन गरिरहेको छु। अनि अर्को म एडभर्टाइजिङ एजेन्सी पनि चलाउँछु, फुल सर्कल। सो अफिस र प्रमोसनमा अहिले अलिक बिजी छु।
कतिको किन इन्ट्रेस्ट जाग्यो गायिका बन्ने या के हुन्छ नि, भित्रबाट आत्माबाट आयो कि म गायिका बन्छु भन्छ,
गायिका बन्छु भनेर चाहिँ
होइन यतिकै गाइदिउँ।
मलाई थाहा पनि थिएन। लाइक म 5 वर्षको उमेरको थिएँ, स्कुलमा चाहिँ सरहरूले यस्तो सानो बोकेर स्टेजमा हालिदिनुहुन्थ्यो। अल ओभर नेपाल कम्पिटिसनमा मैले 10 वर्ष फर्स्ट या सेकेन्ड नै हुन्थेँ म। It's not जस्तो स्कुलको मात्र होइन कि अल ओभर नेपाल नै कम्पिटिसन हुन्थ्यो, त्यसमा म फर्स्ट सेकेन्ड हुन्थेँ। त्यसपछि अब अलिकति पढाइ गर्नु पऱ्यो यस्तो भनेर अलिक छोड्या हो। त्यसपछि 4.5 इयर्स भयो म एज अ कमर्सियल सिङ्गर चाहिँ मैले एल्बम्सहरू निकालेको। फर्स्ट सङ चाहिँ मेरो पल पल भन्ने गाना थियो मदन कृष्ण श्रेष्ठ सर दाईसँग।
हजुर,
त्यो त्यहाँदेखि चाहिँ मैले एज अ कमर्सियल भनौँ न त्यसरी चाहिँ आएँ। एड्सहरू पनि मा जिङ्गलहरू पनि गर्छु, डकुमेन्ट्रिजहरू गर्छु, एउटा दुइटा प्लेब्याक पनि गरेको छु र आफ्नो गाना पनि गाउँछु।
कति धेरै काम गरेर त अनि हामीलाई डाहा लाग्दैन अनि।
गाना गाउनु चाहिँ काम जस्तो चाहिँ लाग्दैन, that's fun.
होइन, बिजनेस पनि छ अनि त्यो के के एडभर्टाइजमा जिङ्गलमा पनि सबैमा गर्दा त पैसा टन्नै कमाउनु भएको छ क्या। अनि हामी चाहिँ के गरेछ क्या, बोलेको छ बोलेको छ।
पैसा कहाँ राखौँ, पैसा कहाँ राखौँ, सुरक्षाजीलाई आज दिउँ कि भनेर आएको छु म।
अनि हामीलाई चाहिँ अनि हामीले चाहिँ अनि यस्तो यस्तो महिलाको चाहिँ इन्टरभ्यू लिन पायौँ भने चाहिँ हामीले चाहिँ के चाहियो अरू होइन, यति धेरै इन्सपिरेसनको स्रोतहरू हुन्छ होइन, कसैले अब महिला भएर नि यस्तो गर्यो भन्ने हुन्छ नि त। अनि कतिको सहज रहेछ महिला पुरुष भन्ने त समाज अझै पनि छ, बाहिर बाहिर त त्यति देखिँदैन होइन, के सोच्नुहुन्छ त्यस विषयमा?
छ यस्तो हो, अब सही गलत असल नराम्रो भन्ने त जहाँ पनि हुन्छ कि, it's not advertising agency या महिला पुरुषमा मात्रै हुन्छ जस्तो लाग्दैन। तर म चाहिँ हजुर, मलाई चाहिँ अलिकति नेगेटिभ भनेपछि मलाई डर लाग्छ कि म भागिहाल्छु।
हर फिल्डमा देखिरहेको हुन्छ होइन?
अघि उहाँ हाम्रो अगाडि बसिराख्नु भएको छ, उहाँको नाम मलाई राम्रो थाहा भएन, इम्पोसिबलमा I'm काटिराख्नु भएको थियो, पोसिबल भन्ने म त्यही कुरामा बिलिभ गर्छु। च्यालेन्जेसहरू याद छ, कोही मान्छेहरूले अलिकति डिस्करेज पनि गर्छ, ए केटी मान्छे भएर यस्तो उस्तो पनि भन्ने कुराहरू पनि आउँछ। तर मेरो चाहिँ म एकदम लकी नै छु, मलाई जति पनि मसँग अहिलेसम्म एसोसिएटेड हुनुभएको मान्छेहरूले चाहिँ अहिलेसम्म चाहिँ मलाई एकदमै सपोर्ट नै गर्नुभएको छ भन्नुपर्छ। लकी छु म। इभन आजको इन्टरभ्यू पनि बिजनजीले बोलाउनु भयो, I got to meet you everybody, support नै त हो नि यो सबै त। सो नेगेटिभ भन्दा पनि अलिक बढी पोजिटिभ सपोर्ट चाहिँ मलाई चाहिँ छ कि नेगेटिभ त अब त्यसको कुरै नगरौँ।
त्यसो कुरै नगर, तिमी खुट्टा तान्दै गरेर म त हिँड्छु मेरै बाटो होइन, त्यो छँदैछ होइन। तर पनि कतिको गाह्रो हुँदो रहेछ अब एउटा फिल्डमा भइसकेपछि होइन, एज एन तपाईँको प्रोफेसनल हुन्छ या अफकोर्स
केमा एज अ प्रोफेसनल उसमा गाह्रो त अलिअलि गाह्रो हुन्छ, किनभने एडभर्टाइजिङ एजेन्सी चलाउने भनेको advertising is all about PR होइन, नेटवर्किङ हुनु पऱ्यो, पिआर हुनु पऱ्यो, गएर मान्छेसँग भेट्नु पऱ्यो। कतिवटा कुरामा अब केटी मान्छेले गएर मैले सपोज तपाईँलाई आएर भनेँ मैले कि सुरक्षाजी कफी खान भेटौँ न भन्यो भने सायद तपाईँले त्यसरी लिनुहुन्न होला होइन।
मान्छेले कसरी सोच्छ त्यो अफकोर्स,
तर कोही मान्छे केटा मान्छेलाई मैले कोही मार्केटिङको कोही मान्छे छ, ल मैले कफी खान जाउँ न भने ए यो केटीले मलाई किन कफी खान बोलायो, के रहेछ यसको इन्टेन्सन भन्ने हुन्छ नि त मान्छेलाई।
या अफकोर्स
त्यो सोच सायद त्यो सोचले गर्दा नि त्यो अनकम्फर्टेबलनेस फिल हुन्छ अलिअलि। तर म अहिले पनि म एडभर्टाइजिङ एजेन्सी राम्रै वेमा चलाइरहेको छु। त्यस्तो बिचबिचमा एक दुईजना एउटा दुइटा त हुन्छ नै, लाइक केटी मान्छे हो यसले किन गरोस् त, यत्रो मान्छेहरू केटा मान्छेहरू छ यङ छ भन्ने त हुन्छ।
र अझै अझै फेरि के हुन्छ नि, प्रगति गर्दा गर्दै पनि फेरि तान्ने मान्छे नि हुन्छ होइन, त्यस्तो त्यस्तो क्षणहरू पनि होला नि।
उहाँहरूलाई चाहिँ म यस्तो साष्टाङ्ग दण्डवत प्रणाम भन्छु म, खुट्टा तान्ने खुट्टा तान्नेहरूले गर्दै गरोस् किन
अनि फेरि के हुँदो रहेछ भने केटाहरूले कफी खान बोलाए चाहिँ it's okay होइन, अनि केटीहरूले चाहिँ होइन कामकै लागि कफी खान बोलाए पनि जे आफ्नो केही कामको लागि बोलाए पनि फेरि त्यसलाई चाहिँ नेगेटिभ वेमा सोचिदिने चाहिँ किन होला?
या हो किन बोलायो त, ए ममा इन्ट्रेस्ट भएर बोलायो होला, यसको केही छ कि भन्ने चाहिँ त्यस्तो कुराहरू चाहिँ मैले अलिअलि चाहिँ फिल गरेको छु अहिलेसम्म चाहिँ।
या
किन बोलाउनु पऱ्यो, अब इभन आफ्नैसँग किन बोलाउनु पऱ्यो, के हुनु पऱ्यो, अब I don't think त्यसरी नै सायद अल अक्रस the world नै पिआरले नै सायद राम्रो बिजनेस, तपाईँले मलाई हेल्प गर्नु होला, मैले तपाईँलाई हेल्प गर्नु होला, त्यो पास अन हुँदै जान्छ नि त, त्यसरी नै हुन्छ जस्तो लाग्छ मलाई बेसिकली। तर स्टिल मैले भने नि आजको दिनमा पनि, आज पनि मलाई इभन यही फिल्डमा यही नेपाली इन्डस्ट्रीमा पनि यति धेरै सपोर्ट गर्ने पनि मान्छे छ कि केटी मान्छे हो तिमीले यति गरेको छ, I'm so proud of you, गर्नुपर्छ भनेर एकदमै सपोर्ट गर्नुभएको पनि छ।
तर कसैले हामीलाई अलिक बढी नै सपोर्ट गर्छ र हामी कसैको अलिक बढी नै नजिक छौँ भने होइन, तर त्योमा अर्को थर्ड पर्सन हुन्छ नि जुन होइन, एज अ हाम्रो रिलेसन दाइको होस् या भाइको होस् होइन, या फ्रेन्डकै किन नहोस् होइन, थर्ड पर्सनले हेर्ने नजर चाहिँ डिफ्रेन्ट पाउनु भएको छ होला नि होइन?
मलाई त मतलबै लाग्दैन थर्ड पर्सनले के सोध्छ भन्नेसम्म फुर्सद, त्यो सोच्नमा टाइम वेस्ट गर्नुभन्दा बरु त्योभन्दा पनि त्यो मान्छेको के सोच्ने कस्तो भन्दा म बरु रियाज गरौँला या म के आफ्नो प्रोडक्टिभ या क्रिएटिभ काम गरौँला, त्यस्तो कुरा चाहिँ म सोच्दिनँ।
फुर्सद छैन त्यसो भए सोनालाई।
सोच्नेले सोच्न देऊ, बिन्दास, जे मन लाग्छ सोच्नुहोस्, प्लिज सोच्नुहोस् भन्छु म।
दिमागमा आउँदैन।
आफ्नो टाइम वेस्ट गर्नुहोस्, जिन्दगी एकचोटिको जिन्दगी हो, जति वेस्ट गर्न मन लाग्छ गर्नुहोस्, अरूको कुरा गर्नुहोस्, खुट्टा तान्नुहोस्, जेसुकै गर्नुहोस्, तर मलाई चाहिँ केही फरक पर्दैन।
कहिलेकाहीँ अलि बढी नै तनाव भएर फ्रस्ट्रेसनमा जाने जस्तो खालको कुरा सिचुएसन पनि आउँछ, कति देखिरह पनि हुन्छ होइन। त्यस्तो त्यस्तो क्षणहरू भोग्नु परेको छ कि छैन सोनालाई?
मलाई चाहिँ, मैले चाहिँ अघि पनि भनिहालेँ, मलाई चाहिँ त्यस्तोरी फरक पर्दैन।
छैन।
कसैले केही भन्छ भने एउटा कानले सुन्छु, अरूले उडाउँछु। मलाई चाहिँ के लाग्छ भने जसको
तर टच त हुन्छ होला नि, मनमा टच त हुन्छ नि त कुनै कुनै कुरा।
फर कपल अफ सेकेन्ड्स, 2-3 सेकेन्ड, 4-5 सेकेन्ड म पनि मान्छे हो, मान्छेलाई अलिकति अफेक्ट हुन्छ नै होला, तर 2-4 मिनट बाहेक त्योभन्दा बढी चाहिँ म सोच्दिनँ।
आहा
त्यसपछि चाहिँ मलाई एकदमै फ्रस्ट्रेसन हुन थाल्छ कि त्यो बारेमा किन सोचौँ म, त्यो मान्छे या कोही पनि जसले यो कुराहरू गरिरहेछन् त्यो मान्छे मेरो लाइफमा त्यति इम्पोर्टेन्ट छ र त्यति इम्पोर्टेन्ट मान्छेले यस्तो कुरै गर्दैन थियो, यस्तो कुरा गर्ने मान्छे त्यस्तो मेरो लाइफमा इम्पोर्टेन्टै हुँदैन, सो किन टाइम वेस्ट गर्ने?
आहा
म त कस्तो खुसी हुन्छु। लास्ट टाइम म I want share, एउटा मान्छेले मेरो
आहा
म अमेरिका गएको थिएँ, I came back जनवरीमा आउँदाखेरि मलाई एउटा साथीले एउटा पोस्ट देखायो कि,
आहा ए हजुर।
जस्ट मैले सेयर मात्रै गर्न खोजेको, त्यो पोस्ट चाहिँ मैले एउटा चिन्ने मान्छेकै पोस्ट रहेछ कि मेरो बारेमा, मेरो फोटो त्यो कलर ट्युन्स भनेर हिमालयन टाइम्सले छापेको थियो, कलर ट्युनहरू छ नि, मेरो फोटो थियो।
ए हजुर हजुर, ए ओके, हजुर,
त्यसपछि उहाँले के लेख्नुभयो भने त्यो गानाको बोल थियो, म त खुल्ला छु नबाँध मलाई। जस्तो अहिले जुन हामी कुरा गर्दैछौँ नि यसैसँग नै रिलेट गर्छ कि म त खुल्ला छु, म नबाँध मलाई भन्ने वर्ड भनेको तपाईँले के बुझ्नुहुन्छ?
रिलेटेड या
That is all a bad perception. के सोच्नुहुन्छ तपाईँले? अनि यस्तो गाना पनि उसले फेसबुक, आफ्नो फेसबुक स्टेटसमा लेखेको, जो मान्छेलाई म प्रोफेसनली मात्र चिन्छु होइन, लाइक प्रोफेसनली चिने मान्छे त प्रोफेसनल रिलेसन हुन्छ।
ए ओके,
त्यो मान्छेको बारेमा आफूलाई जेसुकै लाग्यो भने पनि you don't go on a public platform to do that. तर केटी मान्छे हो, यसलाई निचा देखाइदिउँ न भन्ने हुन्छ नि।
जे गरे पनि हुन्छ या अफकोर्स मान्छेको सोच त्यो हुन्छ
यस्तो गाना पनि के भन्छ, यसरी मिडियाले सपोर्ट गर्न थाल्यो भने चाहिँ नेपालको के हुन्छ ल जे होस् भन्ने स्टेटस थियो उहाँले होइन।
टाइपको लेखाएको थियो। हजुर,
अनि मलाई देखाएँ, मैले भने मलाई त्यो पठायो, फोटो खिचेर स्क्रिनसट खिचेर मैले खोजेँ उहाँकोमा भेटिनँ मैले होइन।
ए ओके,
अनि गर्नुभयो होला, डिलिट गर्नुभयो होला, तर त्यो त कसैले राख्ने त राखेँ नि त, तर मलाई त थाहा भयो नि। अनि मैले सोचेँ 2 मिनट, यसको यस्तै बुद्धि रहेछ, अब म के गरौँ कि उसले यस्तो सोध्छ भने म गएर मेरो बारेमा यस्तो सोच्यो, ओ my God मलाई त यस्तो भन्यो, ला अब यस्तो हुन्छ, अब म ला मलाई त यस्तो सोच्यो यस्तो सोच्यो, मलाई त्यस्तोमा टाइम वेस्ट गर्नु फुर्सदै छैन कि।
अँ उसको सोच त बदल्न सकिँदैन हामीले।
एटलिस्ट म त I am the center of attraction for somebody, I don't care. मलाई मैले के गरिरहेको छु भने त्यसले अरूको लाइफमा इम्प्याक्ट पारिरहेछ कि, नेगेटिभ पारोस्, मैले त पोजिटिभै गर्न खोज्ने हो होइन। तर त्यस्तो कुराहरू चाहिँ I think चाहिने भन्दा बढी चाहिँ एक्जाजरेट गरेर केटी मान्छे भन्यो भने डोमिनेट गऱ्यो भने त म त एकदम फेमिनिस्ट हो फेरि। मलाई त लाग्छ वुमन केटी मान्छेहरू केटा मान्छेहरूभन्दा स्मार्ट हुन्छ जस्तो लाग्छ मलाई। बेसिकली त्यो अदर वे राउन्ड सोचिन्छ। हामी पनि त्यही त गरिरहेको छौँ, जस्तो तपाईँले गरिराख्नु भएको छ, आफ्नो काम गर्छौँ डे टु डे लाइफमा, हामी कसैसँग केही पनि नचाहिने काम गरेर हिँडेका छैनौँ, शिर उठाएर नै गरिरहेको छौँ नि। केटी मान्छेलाई किन ब्याक, तर तपाईँ आफू हेर्नुभयो भने यस्तै मान्छेहरू फेरि वुमन एम्पावरमेन्ट यस्तोमा चाहिँ अगाडि आइरहेको हुन्छ कि 24 घन्टा।
ब्याकबाइट गर्ने चलन एकदम क्या, ठुलो ठुलो पदमा बसिरहेको हुन्छ
Don't put on faces body, just हुन्छ नि, आफ्नो रियल अनुहार त देखाउनुहोस् भन्छु कि म।
एकदमै। पक्कै होइन, गायन क्षेत्रमा जाउँ अब आक्रोश व्यक्त गर्नुभन्दा पहिला यो कतिको सहज रहेछ गायन क्षेत्रमा लाग्नको लागि विशेष गरेर?
गायन क्षेत्रमा लाग्न मेरो लागि चाहिँ, सरी, मेरो लागि चाहिँ अलिकति सजिलै भएको छ। सिन्स म मिडियामा पनि छु, एडभर्टाइजिङ एजेन्सी पनि चलाउँछु, मलाई एकदमै धेरै साथीहरूले सपोर्ट गर्नुभएको छ। मेरो लागि चाहिँ मलाई त्यस्तो एकदमै गाह्रो भएको जस्तो लाग्दैन। मलाई आजसम्म सबै मिडियाहरूले सपोर्टै गर्नुभएको छ। मिडिया सपोर्ट बिना चाहिँ यस कोही पनि सिङ्गरलाई मिडियाको सपोर्ट बिना चाहिँ गाह्रै हुँदो रहेछ। अहिले युट्युब च्यानल्सहरूबाट पनि अलिअलि हेल्प त भइरहेछ, बट स्टिल सबैमा त पुग्दैन नि त। नेपाल अहिले पनि त्यस्तोरी हरेक ठाउँमा इन्टरनेट एक्सेस भइसकेको छैन।
बाँकी छैन बाँकी
र मिडियाले एफएम होस्, टेलिभिजन होस्, उहाँहरूले गाना बजाइदिनु भयो भने श्रोता समक्ष पुग्छ नि त। अनि त्यसले गर्दाखेरि आफ्नो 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 गाना कतिको मन पराइन्छ मन पराइँदैन भन्ने एटलिस्ट त्यहाँसम्म जान त सकिन्छ नि। कति सिङ्गर्सहरूलाई चाहिँ त्यहाँसम्म पुग्न पनि गाह्रो छ कि। मेरो कुरा भन्दा मलाई भन्दाखेरि चाहिँ मैले फर्स्ट गाना नै मदन कृष्ण श्रेष्ठ दाईसँग गाएँ होइन।
या
मलाई सजिलै भयो। मदन दाईले कहिले पनि त्यो प्याटर्नको गाना नगाइसिन्न नि त। He is a very good singer, उहाँ पहिल्यैदेखि ट्रेन्ड राम्रो सिङ्गर हो। उहाँसँग मैले भिडियो पनि गरेँ, acting for the first time. म एक्टर होइन, मलाई एक्टिङ आउँदैन, तर मदन दाईसँगको त्यो एक्सपिरियन्स एक्टिङ गरे जस्तो पनि नलाग्ने कि। अनि त्यो चाहिँ मलाई एकदमै सजिलो भएको छ अहिलेसम्म चाहिँ। तर बच्चैदेखि सानैदेखि शास्त्रीय सङ्गीत पनि सिक्छु, अहिले पनि सिक्दैछु। अफिस गर्छु भने पनि बिहान म 9 बजीदेखि 10 बजीसम्म रियाज नगरिकन म आफ्नो काम उयोहरू सुरु नै गर्दिनँ। अब कहिलेकाहीँ सरको या कहिलेकाहीँ मेरो भ्याउँदैन भने भ्याउँदिनँ भने पनि आज पनि अहिले यहाँ आउनुभन्दा अगाडि म रियाजै गरेर मात्र आएको थिएँ। सर आइसकेको थियो 2:30 बजे, 1 घन्टा रियाज गरेँ अनि आएँ। रियाज चाहिँ गर्छु, गर्नुपर्छ जस्तो लाग्छ सिङ्गिङ फिल्डमा आउने हो भने चाहिँ।
कति त अहिले त्यो न भाइरल पनि देख्नुहुन्छ होला होइन, त्यति थाहा नभएको युट्युबहरू पनि चेक गरिरहेको हुन्छ नि त सबैले। अब भाइरल कन्टेन्टहरू भन्दै हालिरहेको हुन्छ, त्यो पनि जसले पनि गाउने त्यो देख्दाखेरि चाहिँ अलिक नराम्रो लाग्छ होला नि त, आफ्नो प्रोफेसनल छ होइन, अनि जो पनि अब गायन क्षेत्रमा आएको छ, भाइरल मान्छेले यसरी गीत गाइदियो अरे अनि यत्रो धेरै जान्छ नि गीतहरू होइन, त्यो देख्दाखेरि चाहिँ अलि
मैले अस्ति मलाई खालि स्टोरी मात्रै सेयर गर्नु मन लाग्छ। मलाई अस्ति मेरो साथीसँग मेरो झगडा परेको थियो कि मैले भने कि दुईवटा लाइन गाउँदैमा कोही सिङ्गर हुँदैन, for God sake at least आफू जुन प्रोफेसनमा जाँदैछ त्यसलाई चाहिँ रेस्पेक्ट गरौँ भन्छु कि म।
हजुर।
थाहा छैन भने होला तपाईँलाई गड गिफ्टेड होला, स्वर राम्रो होला तपाईँको, मान्छु म, तर त्यो स्वरलाई बाहिर मार्केटमा निकाल्नु, म सिङ्गर हो भन्नुभन्दा अगाडि एटलिस्ट त्यसको केही प्रशिक्षण त लिनुहोस्। You need to learn, at least केही त सिक्नुहोस्। किनभने त्यो भनेको म भन्छु कि मैले त्यो अस्ति पनि भनेको थिएँ, तिमीहरू देशद्रोही हो भनेको थिएँ कि मैले, I'm so sorry. किनभने मलाई के लाग्छ भने सबैजना के कुनै पनि नेसन डेभलप हुनको लागि सबैजनाले आफ्नो आफ्नो फिल्डमा आफूले के गर्छु र कस्तो गर्नुपर्छ भन्ने चाहिँ नलेज राम्ररी हुनुपर्छ। होला कुनै कुनै बाई फ्लुक भाइरल हुने भनेको त्यो त अब केही पनि गर्न पनि सकिँदैन। तर कोही पनि मान्छे म सिङ्गर नै बन्छु या म आरजे नै बन्छु या म भिजे नै बन्छु या म डान्सर नै बन्छु भने होला अलिअलि थाहा होला, तर त्यसको लागि अलिअलि प्रशिक्षण लिनुहोस् न, सिक्नुहोस् न, बेस त बनाउनुहोस्, अनि त्यसपछि भन्नुहोस् न आफूले आफूलाई सिङ्गर। कहिलेकाहीँ मलाई आफू सिङ्गर भन्नुभन्दाखेरि कति सिङ्गर, जो पनि सिङ्गर, आफू यहाँ 5 वर्षदेखि यत्रो उमेर भइसक्यो शास्त्रीय सङ्गीतै सिक्दैछु, यति मेहनत गर्छु, सिकेर पनि साँच्चीकै पुगेको छैन।
सिकेरै पुगेको छैन होइन।
सरले भनिन्छ कि तिमी एकचोटि बलिउड जाउन भने, सर मैले भन्छु सर म बलिउड जान अहिलेसम्म मेरो औकात छैन सर, म त्यो सुन्छु अलिअलि गानाहरू, मेरो यहीँ पनि कतिजना सिङ्गरहरू हुनुहुन्छ, सो एकदमै वेल ट्रेन्ड, मलाई उहाँहरूको लागि चाहिँ एकदमै रेस्पेक्ट आउँछ कि। तर केही केही गरेको छैन, आजको दिनमा दुईवटा लाइन राम्रो गाइदियो भन्दैमा त्यो मान्छेको म्युजिक भिडियो आउने, त्यो मान्छेको गाना नै मार्केटमा आउने, त्यो चाहिँ कुराहरू चाहिँ म बिलिभ गर्दिनँ बेसिकली।
जस्तो एउटा के पनि हुँदो रहेछ भने जस्तो भिडियोमा देखिने मान्छेलाई त अब जस्तो हामी तपाईँ र म अहिले भिडियोमा देखिरहेछ, सबैले हेरिरहेछ, चिन्छ होइन, तर गाउने मान्छे हुन्छ नि जुन पर्दा पछाडि बसेर गाउने, ब्याक स्टेजमा बसेर क्यामेरा खिच्ने होइन, सबभन्दा राम्रो देखाउने त अब त्यही नै हो, स्वर सुन्नु पर्यो गीतको होइन, तर भिडियोलाई यति प्रायोरिटी दिइन्छ होइन, के लाग्छ तपाईँलाई चाहिँ?
हो। खासै भन्नुपर्दाखेरि गाना भनेको इटसेल्फ, सङ गाना भनेको इटसेल्फ त्यो कानको लागि मात्रै हो एक्चुली। तर आजकल यस्तो ट्रेन्ड भइसक्यो कि कुनै पनि गाना निकाल्यो, भिडियो बनाएको छैन, जतिसुकै राम्रो गाना होस् केही हुनेवाला छैन।
छैन।
तपाईँ डस्टबिनमा यहाँ राखेर गाना त्यो सिडीहरू सबै राख्नुहोस्, केही फरक पर्नेवाला छैन। अहिले फेरि युट्युब च्यानल पनि छ, अब युट्युबमा के हाल्ने लिरिकल भिडियो, कुनै कुनैमा त लिरिकल भिडियोजहरू त एकदमै धेरै हिट हुन्छ होला, तर अहिलेको ट्रेन्ड चाहिँ अलिकति डिफ्रेन्ट भइसक्यो, गाना सँगै सँगै भिडियो पनि हुनै पर्ने, क्वालिटीकै हुनुपर्ने।
क्वालिटीकै हुनु पर्यो फेरि, जस्तो पाए त्यस्तो भिडियो बनाएर नि भएन, राम्रै खर्च गर्नुपर्छ होइन।
सिङ्गरलाई चाहिँ अलिकति आजकल त, तर यस्तो हो सिङ्गर त्यो भनेको इन्भेस्टमेन्ट भन्छु म होइन, तर सबैजनाको हाम्रो नेपाली उसमा सबैजनासँग त्यस्तरी स्पेन्ड गर्ने क्यापासिटी हुँदैन नि, अनि त्यस्तो ट्यालेन्ट नै छ, सिकिराख्नु भएको छ भने कहाँ छ त, वेयर कहाँ जाने त, त्यसको लागि पनि केही गरौँ भनेर म आज धेरैजनासँग मिटिङमा बसेको थिएँ, के गरौँ न मान्छेको लागि, जो मान्छेसँग पोटेन्सियल छ त्यसको लागि गरौँ न, जसको कनेक्सन छ त्यो मान्छे चाहिँ केही पनि नभएको पनि कहाँ माथि आइरहेको हुन्छन् होइन, त्यो फेयर भएन नि त कसैलाई पनि।
या।
अनि जो मान्छे एकदमै ट्यालेन्टेड छ, जो सिकेर आएको छ, जसले एकदम गर्न सक्ने पोटेन्सियल छ त्यो मान्छेको लिङ्कै छैन, बिचरा के गरोस् त उनीहरू। हामीले के गर्नुपर्छ सुरक्षाजी यसको बारेमा चाहिँ?
ओके, जस्तो व्यवसाय, ओके के गर्नुपर्छ अब गर्दैछ। अब तपाईँ अब एउटा राम्रो व्यवसायी पनि भनौँ होइन, अब एउटा गायिका पनि भनौँ होइन, अब जस्तो यो व्यवसायी र गायिकामा विशेष गरेर गायन क्षेत्रलाई जोड्ने चिज चाहिँ विशेष के होला?
जोड्ने चिज त अब आफ्नै इन्ट्रेस्ट मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
सबैलाई अब गाना मनपर्छ होइन, एउटा छुट्टै हुन्छ नि त, सबैलाई तनाव भएको बेलामा पनि गीत सङ्गीतले एउटा छुट्टै माहौल क्रिएट गरिरहेको हुन्छ कि होइन।
मलाई चाहिँ अलिकति मलाई कहिलेकाहीँ अब डिसपोइन्टमेन्ट हुन्छ नि, कुन कतिवटा सबै कुराहरू चित्त बुझ्दैन, आफूलाई अलिकति उ भयो भने चाहिँ म चाहिँ गाडीमा बस्छु, ठुलो लाउड उसो गाना बजाउँछु, एक राउन्ड घुम्छु, त्यसपछि फर्किँदासम्म आधी घन्टामा म एकदम कम्प्लिटली फ्रेस भइसकेको हुन्छु। म्युजिक चाहिँ मेरो लागि लाइफ जस्तो लाग्छ क्या मलाई चाहिँ।
लिङ्क भने त्यही जोड्न खोजेँ मैले, लिङ्क भने त्यो हो क्या, बिजनेस पनि काम लाग्यो, आफ्नो उसमा पनि काम लागिहाल्यो नि त त्यो त।
मेरो अफिसमा पनि मैले किबोर्ड, मैले हार्मोनियम र ऊ गिटार राखेको छु मेरो अफिसको क्याबिनमै।
कहिलेकाहीँ रिस उठ्यो भने किबोर्ड बजाउँछु, त्यस्तो राम्ररी त आउँदैन, सिक्दैछु तर अलिअलि बजाउँछु।
ओके, जस्तो अब सपोर्टको कुराहरू पनि आउँछ होइन, धेरै मिडियाले त सपोर्ट गर्नु भएको छ भन्नुभयो, तर कोही यस्तो व्यक्ति हुनुहुन्छ सोनाको एकदमै नजिकको, सोनालाई मनपर्ने?
मिडियामा
नौ, पर्सनल लाइफमा थोरै जनाउ न, पर्सनल लाइफमा जनाउ, उहाँको बारेमा धेरै जान्न चाहने इच्छुक धेरैजना भइसक्नु भयो, मैले मानिसकेँ होइन।
पर्सनल लाइफमा मेरो म एकदमै धेरै म एकदमै सेलेक्टिभ छु, जस्तो साथीभाइ बनाउनेमा पनि। लास्ट टाइम मैले एउटा वर्कसप एटेन्ड गरेको थिएँ, "You show me your friends and I'll tell you who you are" भन्छ नि। लाइक मेरो चाहिँ साथीहरू भनेको चाहिँ म त्यस्तो धेरै गसिप गर्ने मान्छे होइन। जो मान्छे एकदमै धेरै गसिप क्विन हुन्छ नि, तिनीहरूको एकदम धेरै फ्रेन्ड्स हुन्छ अनेस्टली। अब मेरो रुटिन भनेको म बिहान उठ्छु, बिहान त्यसपछि अफिस जान्छु, रियाज गर्छु अफिसमै। सरले, शशि विक्रम थापा सरसँग सिक्दैछु म, उहाँसँग रियाज गर्छु। त्यसपछि मेरो अफिसकै काम हुन्छ, मिटिङ्सहरू हुन्छ, कहिले अफिसियल मिटिङ, इन्टरनल अफिसको मिटिङ हुन्छ, कहिले बाहिर मिटिङ भयो, कामहरू गर्नुपर्ने भयो। त्यसपछि इभिनिङमा सबै यस्तै गर्दै इभिनिङमा सिद्धिन्छ, घर जाऊ। अनि घर गइसकेपछि एभ्री टाइम यही नै हुन्छ।
फुर्सदै हुँदैन साथीभाइ बनाउने।
सो मोनोटोनस यही नै लाइफ भइसकेपछि त्यस्तो धेरै साथी या ऊ भन्ने कुरा चाहिँ कोही चाहिन्छ भन्ने चाहिँ अनेस्टली फिल हुँदैन, अहिलेसम्म भएको छैन।
कोही चाहिन्छ जस्तो लाग्दैन? किन नि बेला भएन?
अहिले बेला भनेको फेरि अगेन यही रहेछ कि अब नेपाली समाजमा चाहिँ ओ के अरे।
सुरक्षा तेरो बेला भएन भन्ने पनि धेरै भेटाएँ मैले होइन, तपाईँलाई पनि त भन्नुभयो होला सोना तेरो बेला भएन भन्ने
त्यही त, बेला भएन भने म बेला हुँदैछ भन्छु, म बेला हुँदैछ अब बिस्तारै।
बेला हुँदैछ। कहिले आउला त्यो बेला, कस्तो खालको बेला होला?
खोइ त्यो त अब एकचोटि सोचेर यो त एकदम
तपाईँ यस्तो हुन्छ नि त होइन, अब कोही कोहीको के दिमाग हुन्छ नि, कसैको माया मात्रै एउटा सोच हुन्छ, माया मात्रै पाऊँ, माया मात्रै दिउँ खालको होइन। तपाईँलाई हेरेर अब टन्न कमाएकी छ केटीले होइन,
कमाउने त त्यस्तै हो।
होइन राम्री छ भनेर लाइनमा लाग्ने पनि धेरै होला त्यो त।
त्यस्तो चाहिँ अहिले मैले भने नि, अब कलेज लाइफमा भए भए
त्यो त यस्तो हुन्छ, चुज गर्न नि गाह्रो हुँदो रहेछ कि फेरि तिनीहरूको माया साँचो हो या त्यो देखावटी साँचो हो, त्यो फिल पाउनु
खोइ मलाई त सबैभन्दा प्रब्लम त मलाई अप्रोचै गर्दैन कि मान्छेले, किन हो
सेम प्रब्लम।
अप्रोचै गर्दैन, डराएर हो कि। मेरो घरमा मेरो आन्टीहरूले पनि तँसँग त डराउँछ होला मान्छेहरू। मैले भने, "Don't talk stupid with me." अब कसरी कहाँबाट गएर खोज्नु जाने, क्लायन्ट खोज्ने कि या आफ्नो अफिसको स्टाफ खोज्ने कि, अब यहाँ इन्टरभ्यू दिइरहेको छ, इन्टरभ्यू राख्ने मान्छे खोज्ने कि, सर्टन सबै ठाउँमा एकदमै धेरै कोही मान्छेसँग टु मच टाइम बितायो भने त्यो क्लोजनेस हुने हो।
मान्छे खोज्नु।
लभ त थाहा भएन मलाई। I think more important thing is respect हुनुपर्छ कुनै पनि रिलेसनसिपमा। त्यो रेस्पेक्ट त गेन गर्नु पऱ्यो कि मेरो लागि चाहिँ। अनि त्यसपछि चाहिँ म त्यसपछि कन्सिडरेट हुन्छु म।
ओके, कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ मिङ्गल भइदिउँ होइन, होस् मेरो पनि कोही केयर गर्ने मान्छे भन्ने त हुन्छ होला नि त त्यो।
त्योभन्दा अगाडि त I am so happy to be single. हुँदैन।
किन हुँदैन?
तपाईँलाई हुन्छ?
मतलब यस्तो हुन्छ नि कहिलेकाहीँ एक्लै भइरहेको बेलामा त्यस्तो हुँदैन? किन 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 होला त्यस्तो नहुने?
मलाई त त्यस्तो हुँदैन, तपाईँलाई हुन्छ?
होइन, मलाई पनि त्यस्तो हुँदैन।
मलाई चाहिँ लाग्यो अब चाहिँ सुरक्षाजीलाई चाहिँ अलिअलि कहिलेकाहीँ हुन्छ जस्तो लाग्यो। अब म चाहिँ खोजिदिन्छु, अब
म टाढै छु, म झन् टाढै छु यस्ता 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 चिजहरू।
म खोजिदिन्छु। कोही यसो हेऱ्यो भने क्यान्डिडेट 1 2 3 4।
सो यस्ता यस्ता कुराहरू म पनि टाढै छु होइन। ठिकै छ, हामी सिङ्गल खुसी छ भने त सिङ्गल छ नि है।
त्यही त, the basic thing is जे गर्दै हुनुहुन्छ त्यसमा खुसी हुनु पऱ्यो नि त आफू। अब कसैसँग रिलेसनसिपमा बसेर या कसै या बिहा नै गरेर या केही पनि गरेर, बिहा त्यसको अगेन्स्ट होइन म, तर आफूलाई त्यो राइट टाइम हो, राइट मान्छे हो भन्ने फिलिङ त आउनु पऱ्यो नि। होइन भने कसैले जबरजस्ती गर्यो, ए तेरो बिहा गर्ने उमेर भएन गर भन्यो भनेर बिहा गरेर भोलि गएर त्यही त्यो डिभोर्स या इभन डिभोर्सै होइन भने पनि त्यही रिलेसनसिपमा 24 घन्टा झगडा गरेर आफूलाई मेन्टली स्ट्रेस गरेर बस्नुभन्दा त I would want take some time, अलिकति बिस्तारै सोचेर विचार गरेर अनि त्यसपछि गरौँला।
डिभोर्स। या
This chair is, यो पनि अलिकति म्युजिकल चेयर छ।
यो यस्तो म्युजिक, यस्तो ब्याकग्राउन्ड म्युजिक दिइरहनुपर्छ नि त अब, त्यो कारणले पनि हुनसक्छ। तर जस्तो अब डालीचरी भर्खर आइसकेको छ, जस्तो सन्ने भन्नुभयो होइन, धेरै सङ्घहरू आइसकेको छ, तर अब यो इन्स्ट्रुमेन्ट नभइकन अब फेरि गायिकालाई गीत गाउनुहोस् भन्न पनि अलि मलाई अनकम्फर्टेबल जस्तो हुन्छ कि होइन, त्यो हुनुपर्छ नि त।
हो,
तर पनि फेरि तपाईँको फ्यानहरू हुनुहुन्छ होला, मलाई गीत गाउन लगाइन भनेर फेरि मलाई गाली पनि आउन सक्छ होइन।
मलाई त केही फरक पर्दैन। मलाई त इन्स्ट्रुमेन्ट भन्दा पनि गाना गाइदिनु भन्नु, सिङ्गर हो, गाना गाउनु मेरो काम हो, म त गाना गाउनु रेडी हो।
त्यो कारणले मेरो थटबाट आएको, तपाईँले जति गाउनु पनि सक्नुहुन्छ, त्यो त फ्री छ सिटिजन एफएममा। ओके, थोरै जाओस् के।
यो अलिकति चेयर म मिलाउँछु ल। मलाई यहाँ म्युजिक चाहिँ यहाँ उहाँ अगाडि बसेर हाँसिराख्नु भएको थियो, उहाँको नामै थाहा भएन मलाई, के हो उहाँको नाम चाहिँ, के भन्छु
उहाँको नाम सबिन ढकाल हो, खिच्दै हुनुहुन्छ सबिन ढकाल ग्रेस।
सबिनजीको टी सर्ट चाहिँ मलाई एकदम मन पऱ्यो, मलाई प्लिज भनिदिनुहोस् कहाँ किन्नु भयो।
आज टी सर्ट उतारेर सबैले टी सर्ट उतारेर दिनुहुन्छ, म तिमीलाई 190को किनिदिन्छु सबिन बरु होइन।
एम
आज सोनालाई टी सर्ट दिनु तपाईँले।
प्लिज मलाई पसलको नाम मात्र भनिदिनुहोस्, टी सर्ट चाहिँदैन है। म दुई लाइन सुनाइन्छु डालीचरीको।
ओके,
डालीचरी भुइँमा खसेछ, डालीचरी भुइँमा खसेछ, के के भयो लौ ननी, हेर्दा हेर्दै माया बसेछ, हेर्दा हेर्दै माया बसेछ। माया नबसे पनि गाना चाहिँ माया बसेको गाउँछु।
मैले सोधेँ थिएँ।
I know that तपाईँले यही नै भन्नुहुन्छ मलाई भनेर सर्टेकोमा माया बसेछ भने माया बसाइदिएँ मैले अहिलेको लागि। सबैजना जसले मलाई हेरिराख्नु भएको छ उहाँसँग चाहिँ माया बसाएको छ मेरो। उहाँहरूले सुनिदिनु भएन, एप्रिसिएट गरिदिनु भएन, या इभन राम्रो नराम्रो कमेन्टै दिनु भएन भने त हामीलाई त गाह्रो हुन्छ नि त।
कसरी अगाडि बढ्ने होइन, थाहा नै हुँदैन।
सो या उहाँहरूसँग चाहिँ माया बसाएको छ।
अरू के अब गीत गाउन त एकदम इन्ट्रेस्ट, अरू के गाउनु मन छ?
अरू
अरू के गाउनु? फेरि थोरै मलाई यसलाई गाउनै लगाइदियो भनेर मलाई अहिले बाहिर गएर कुटे पनि भयो होइन।
बाहिर गएर त्यस्तो कुट्ने होइन, मेरो अर्को सङ्ग्सहरू पनि यहाँ बिचबिचमा त आउला। मलाई यो म जहाँ पनि जान्छु मलाई सायद लाग्छ कि यो गाना चाहिँ मेरो यो गाना जो नरेश भट्टराईजीले लेख्नुभयो, हरि लम्सालजीले म्युजिक दिनुभएको छ, त्यो गाना चाहिँ मलाई एकदमै क्लोज लाग्छ।
हजुर।
अनि जसलाई पनि सुनाउँदाखेरि यो जोसँग पनि कुरा मिल्छ, यो गाना चाहिँ जसलाई पनि मिल्छ जस्तो लाग्छ कि मलाई। त्यो चाहिँ गाना सुनाउँछु।
ओके, नरेश भट्टराई दाजुले लेख्नु
उहाँ मलाई हेरेर हाँसिराख्नु भएको छ, यसले के गाना सुनाउन लाग्यो, फेरि यो फेमिनिस्ट गाना सुनाउन लाग्यो भनेर। त्यस्तो फेमिनिस्ट चाहिँ गाना सुनाउन लागेन मैले।
होइन ठिक छ, ठिक छ, एकदमै
गानाको बोल छ किन आत्तिनु केलाई मात्तिनु।
एकदम
अब जेनरली मान्छेहरू केही भयो भने आत्तिहाल्ने, अनि कहीँ पुग्यो भने मात्तिहाल्ने,
छ एकदम होइन।
त्यो छ। त्यसैको त्यो दुई लाइन गाएर सुनाउँछु म। यति धेरै बोलिसक्यो कि घाँटी।
It's okay.
किन आत्तिनु केलाई मात्तिनु, समय नै चक्र हो मन मालिनु। आज दुःख छ भोलि सुख आउँछ, आज दुःख छ भोलि सुख आउँछ, रातलाई दिनले पक्कै पालो दिन्छ, रातलाई दिनले पक्कै पालो दिन्छ। किन आत्तिनु केलाई मात्तिनु, समय नै चक्र हो मन मालिनु। लाग्यो नि
Oh, wow.
Exactly. Normally सबैलाई सुनाउनु पर्ने गाना हो यो, किन आत्तिनु केलाई मात्तिनु।
Yeah.
रातलाई दिनले त खुसी पनि कहिले पनि सदाबहार जहिले पनि रहँदैन र दुःख पनि त्यस्तै हो।
पालो दिन्छ अफकोर्स, रहँदैन,
सो किन दुःखमा पनि नआत्तिनुहोस्, सुखमा पनि नमात्तिनुहोस्।
नमात्तिनुहोस् भन्दै पक्कै पनि रमाइलो कुराकानी भयो सोनीजीसँग, सोनाजीसँग विशेष होइन, सोना सोनी सुन अब
सोना सोना सोना।
पक्कै thank you very much होइन। तपाईँको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु कि मैले नयाँ गाना निकालेको छु, प्लिज आफ्नो फिडब्याकहरू दिनुहोस्। मैले कतै पनि केही पनि केही सुधार गर्नुपर्नेहरू छ भने पनि मलाई भनिदिनुहोस्। अनि मेरो गानाहरू युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस्। फेसबुकमा पनि म धेरै एक्टिभ छु, पेज पनि छ मेरो आफ्नो सोना अमात्य भनेर, सिङ्गर सोना अमात्यको पेज पनि छ, मेरो नर्मल पेज पनि छ। त्यहाँ गएर प्लिज मलाई इनबक्स गरिदिनुहोस् केही पनि, र गाना सुनिदिनुहोस्, प्लिज फिडब्याक दिनुहोस्, त्यही भन्न चाहन्छु। र सिटिजन एफएमको सबैजना, बिजनजी, यु, हाम्रो इम्पोसिबल टी सर्ट लाउने उहाँ, अनि त्यसपछि अर्को एकजना एकदम राम्रो स्पाइकी कपाल गर्नुभएको उहाँ, सबैलाई thank you so much. मलाई यत्रो यत्रो बेर सहेर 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 अझै पनि खुसी खुसी यहाँ मलाई यति अपर्च्युनिटी दिनुभयो, धेरै धेरै धन्यवाद।
सहेर। मलाई सहेर भनौँ होइन। हस्, thank you very much हजुरलाई टाइमको लागि।
Thank you.
Citizen FM.